नमस्कार। कार्यक्रम गोर्खाली विशेषमा यहाँलाई स्वागत छ। म खिमा गुरुङ। यति बेला प्रविधि कक्षमा हिरा गुरुङको साथ मिलेको छ। कार्यक्रम गोर्खाली विशेष यहाँले गोर्खाली रेडियो 106 मेगाहर्ज मार्फत सुन्न सक्नुहुन्छ। त्यस्तै गरेर हामीलाई www.radiogorkhali.com लगन गरेर विश्वभरबाट सुन्न सक्नुहुन्छ। हाम्रो पात्रो, नेपाली पात्रो, अर्थ खबरबाट र संचार मोबाइल एप्स डाउनलोड गरेर पनि हामीलाई सुन्न सक्नुहुन्छ। आजबाट नयाँ आर्थिक वर्ष सुरु भएको छ। यस सन्दर्भमा हामीले हप्ताकै 7वटा दिनमा फरक फरक हाम्रा अतिथिज्यूहरूसँग कुराकानी गर्ने जमर्को गरेका छौं। हुन त विगतमा पनि विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौं र आज पनि हामी गर्नेछौं। र अब भने आज यो शुक्रबारको दिनबाट यो आर्थिक वर्ष, नयाँ आर्थिक वर्ष 2083-84 पनि लाग्दैछ। त्यसैले हामीले स्थानीय तहका विभिन्न व्यक्तित्वहरूसँग, विकास प्रेमी नेताहरूसँग कुराकानी गर्नेछौँ। आजको यो सुरुवातको श्रृङ्खलामा आज हामीले विशेष गरेर यो साउने संक्रान्तिको अवसर पारेर हामी महिला दिदीबहिनी अलिकता आफ्नो घरको काम सकेर बाहिर हिँड्दाखेरि कतिको चुनौती छ। त्यसै गरेर उहाँ वडा नम्बर 13 को वडा सदस्य पनि हुनुहुन्छ। त्यसैले त्यति मात्रै होइन, पोखरा महानगरपालिकाका न्यायिक समिति सदस्य समेत हुनुहुन्छ। यसको अलावा सामाजिक कार्यकर्ता पनि हुनुहुन्छ। यसरी विभिन्न क्षेत्रमा उहाँ लाग्दै गर्दा कतिको चुनौती खेप्नु परेको छ अथवा आजकै कुरामा पनि यो एउटा चाड हो हामी नेपालीको लागि, आजकै बारेमा पनि उहाँले कतिको व्यवस्थापन गरेर, कति समस्याहरू व्यवस्थापन गरेर यहाँसम्म आइपुग्नु भएको छ। यी यावत कुराकानी सँगसँगै हामी आज विशेष गरेर पोखरा महानगरपालिका वडा नम्बर 13 मा भएका विकासका कामहरू, त्यहाँका समस्याहरू, अहिलेसम्म भएका त्यहाँका हरेक गतिविधिहरूका बारेमा र उहाँले अब त्यो वडामा भएका कामहरू गरिरहँदाखेरि कस्तो खालको चुनौतीहरू उहाँले खेप्नु भएको छ अथवा समग्र वडाका लागि के चुनौती छ भन्ने विषयमा आज कुराकानी गर्छौं। यिनै विषयमा कुरा गर्नका निम्ति यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ पोखरा महानगरपालिका वडा नम्बर 13 का वडा सदस्य, त्यसै गरी पोखरा महानगरपालिकाका न्यायिक समिति सदस्य रजनी परियार ज्यू। उहाँ एक महिला अधिकार कर्मी पनि हुनुहुन्छ। अब भने ढिला नगरिकन कार्यक्रममा स्वागत गरौं। यहाँलाई हार्दिक स्वागत छ बहिनी।
नमस्ते, धन्यवाद। सम्पूर्णमा जसले लाइभ हेरिराख्नु भएको छ, गोर्खाली एफएम सुनिराख्नु भएको छ, सम्पूर्णमा मेरो शुभ बिहानी हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु।
हजुर
र मैले हजुरलाई गुरुकै रूपमा पाएको छु, यहाँलाई विशेष हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु।
हजुर
यो रेडियोमा बोलाउनु भयो, मेरो केही कुरा राख्ने एउटा अवसर दिनुभयो होइन, यसको लागि पनि धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर। त्यही पनि अब हजुर यो नयाँ आर्थिक वर्षमा यहाँलाई मैले पहिलो गेस्टको रूपमा पाएको छु। म आफैलाई भाग्यमानी पनि सम्झेको छु, किनभने हामी हैन यो नेपाली परिवेशमा अझै पनि महिला दिदीबहिनीलाई बाहिर निस्कनको लागि धेरै भित्रको कुराहरू मिलाउन पर्नेछ, चुनौती छ। ती कुराहरू बिस्तारै हामी गर्दै जानेछौँ। सबैभन्दा पहिला आज हामी नेपालीले मनाउँदै आएको हाम्रो एउटा सांस्कृतिक पर्व पनि हो साउने संक्रान्ति, हैन।
हजुर हजुर,
यो पर्वको अवसरमा यहाँलाई धेरै धेरै शुभकामना व्यक्त गर्दछु।
यहाँलाई पनि धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। फरक भूगोलसँगै फरक विविधताका हाम्रो धार्मिक संस्कृतिहरू रहेका छन्।
हजुर हो, हजुर
365 दिनै नेपालीहरूको लागि विशेष छ। आजको यो शुभ सङ्क्रान्तिको साउने नयाँ आर्थिक वर्षसँगै होइन, यो हरियो पर्वको रूपमा पनि एउटा लिने गरिन्छ।
हजुर
यहाँको चाहिँ सम्पूर्णमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर, धन्यवाद छ। यहाँले हरियोको कुरा उठाउनुभयो, आफैले पनि हरियो साडी लगाएर आउनुभएको छ होइन। यो साउनमा अलिकता अहिले पछिल्लो क्रममा यो हरियो नै लगाउनु पर्छ अथवा हरियो चुरा लगाउने, साडी लगाउने भन्ने खालको मान्यता पहिला त थिएन हैन।
हजुर हजुर, हो
अहिले पछिल्लो क्रममा यो चाहिँ बढ्दै गएको छ कि यो चाहिँ प्रचलन भन्ने हो कि होइन, यो अलिकता दिदीबहिनीले हरियो लगाउने, यसलाई कसरी लिनु भएको छ यहाँले?
हो। विशेष गरेर नेपाल चाहिँ कृषि प्रधान देश हो होइन, यसमा यो मौसम पनि एकदम हरियाली, हाम्रो खेतबारीमा पनि धानहरू हरियो भएर किसानहरूको चाहिँ त्यो
हजुर हजुर
मूल्य चुकाउने समय।
हजुर।
पछिल्लो समयमा यो हरियै लगाउनु पर्छ भन्ने पनि होइन, यसलाई सामाजिक रूपमा विकृति ल्याउन पनि हुँदैन। यो नयाँ आर्थिक वर्षको सुरुवाती दिनमै यहाँहरूले मलाई यो अवसर पारेर बोलाउनु भएको कारणले पनि मसँग यो हरियो साडी थियो, मलाई लगाउन पनि मन लाग्यो। हरियो रङ चाहिँ एउटा सुरक्षित संकेत पनि हो। हामीले कतिपय अवस्थामा संकेत प्रयोग गर्दाखेरि रातो रङ र हरियो रङमा जाने बित्तिकै हामी सुरक्षित जोनमा छौँ भन्ने एउटा महसुस गर्छौँ नि। त्यसैलाई पनि मैले आजको यो परिवेश, यो समयलाई मध्यनजर गर्दै मैले यो हरियो रङको साडी लगाएको छु। तथापि पनि आफ्नो हैसियत भन्दा बाहिर गएर संस्कृति नै बिगार्ने गरेर एउटा नौलो आयाम थप्ने काम चाहिँ गर्नु हुँदैन। व्यवस्थित रूपमा लाउन सके राम्रै पनि हुन्छ।
कस्तो मिठो कुरा है। हो, घाँटी हेरेर हाड निल्नुपर्छ भन्ने हाम्रो नेपालीको उखान पनि छ। यदि हामीसँग छ भने लगाउने हो, राम्रै हुन्छ भन्ने कुरा पनि गर्नुभयो यहाँले। किनभने साउनको महिना भनेको हामी यति बेला मानो रोपिरहेका छौँ होइन, त्यसै गरेर हामी फेरि मङ्सिरमा मुरी पनि भित्र्याउने पनि गर्छौँ। त्यसैले यो बेलामा चाहिँ हामी हरियो लगाउँदाखेरि अलिकता सुरक्षित हुने, किरा फट्याङ्ग्रा पनि हरियो खोज्दै हिँड्छ नि त, त्यो हिसाबले पनि प्राणी जगतलाई नै राम्रो हुन्छ भन्ने तरिकाले पनि उहाँले अलिकता आफ्नो विचार, पोइन्ट अफ भ्यूबाट राम्रो कुराहरू राख्नु भएको छ। यहाँहरू पनि आजको दिनमा मेहेन्दी, हरियो चुरा, त्यस्तै गरेर होइन हरियो साडीमा सजिँदै हुनुहुन्छ भने अब ती कुराहरू जे जे यहाँले प्रयोग गर्नुभएको छ, अब जस्तै मेहेन्दी, यसबाट हामीलाई कस्तो खालको त्यो असर गर्छ गर्दैन भन्ने कुरा पनि तपाईँ आफै सचेत हुन जरुरी छ। पहिला त्यो
यसैमा पनि हाम्रो चाहिँ एउटा प्रचलनै थियो होइन। अब विभिन्न समय अनुसार संस्कृतिहरू पनि परिष्कृत हुने त आफ्नो ठाउँमा छ। हामीले विशेष गरेर बचपनमा त्यो तिउरे लगाउने चलन थियो होइन, साथीभाइमा पनि
पिसेर है, थिचेर।
हो, त्यो हरियो रङको चाहिँ विशेष गरेर अहिले अब विभिन्न किसिमको बजारीकरणले गर्दाखेरि समय सापेक्ष त्यो नभए तापनि त्यति बेला पनि हामीले एउटा तिउरी लाएर भोलि साथीहरूकोमा कसको हातमा गाढा रङ बस्यो होइन, हरियो त लाउने चलनै हो, तर अब समय लगाए नि, कति
यहाँले पनि लगाउनु भयो है कसरी लगाउनुहुन्थ्यो, कहिले लगाउनुहुन्थ्यो?
हामीले चाहिँ तिउरी पिस्थ्यौँ, तिउरीमा अझै गाढा बसोस् भनेर विभिन्न अरू अरू किसिमको जडीबुटीहरू पनि राखेर पिसेर लगाएर आमाले लुडी पार्दैनुहुन्थ्यो। अनि त्यो निदमा पनि हामीले चाहिँ त्यसलाई खोलेर
भनेको अब आज संक्रान्ति भयो होइन, संक्रान्तिको दिनमा लगाउने कि हिजो लगाउने?
संक्रान्तिकै दिनमा लगाउने। कस्तो प्रचलन छ भने एउटा होइन, अब किसानहरूले आफ्नो पुरा समय खेतबारीमा नै बिताउने भएको भएर पनि त्यो घाउ खटेरा नआओस् भनेर एउटा लुतो फाल्ने प्रचलन पनि हामीसँग रहिरहेको छ। अहिले त बिस्तारै त्यो हटेको क्रम पनि छ। त्यो लुतो फालिसकेपछि हामीले बेलुका त्यसलाई पिसेर हातमा लगाउने चाहिँ एउटा प्रचलन थियो। मैले चाहिँ त्यो अनुभूति गरेको थिएँ।
तिउरी लगाउने है, त्यो तिउरी लगाउनकै लागि होला आमाले पनि त्यो घरको छेउछेउमा होइन यो घरको वरिपरि पनि त्यो लगाइदिनुहुन्थ्यो, आफै पनि उम्रिन्थ्यो तिउरी, त्यो टिपेर ल्याएर अनि थिचेर लगाइदिनुहुन्थ्यो। त्यो लगाइसके पछाडि साथीभाइसँग देखाउँदाखेरि अलिकता तपाईँको राम्रो कि उहाँको राम्रो कि भन्ने खालको त्यो पनि हुन्थ्यो।
एकदमै कस्तो रङ बढी गाढा बस्यो भन्ने चाहिँ हुन्थ्यो प्रतिस्पर्धा साथी
हजुर, भनेपछि प्रतिस्पर्धाको भावना त त्यति बेलाबाट नै होइन
हो नि। अब कस्तो राम्रो होस् भन्ने किसिमले नकारात्मक भन्दा पनि सकारात्मक रूपमा कसले राम्रो गर्न सकोस् भन्ने अपेक्षा त हामीसँग हुन्छ नि होइन र?
हजुर, एकदम धेरै धेरै धन्यवाद छ। आज यो साउने संक्रान्ति जुन हाम्रो सांस्कृतिक पर्व पनि हो, यसको बारेमा पनि हामीले छोटो कुराकानी गर्यौं। समयको पाबन्दीलाई मध्यनजर गर्दै म अब फेरि ओडामा केन्द्रित हुन्छु। आजको कुराकानीमा विशेष गरेर हामी ओडाको बारेमा कुराकानी गर्छौं। सँगसँगै उहाँ न्यायिक समिति सदस्य पनि हुनुभएको हुनाले न्यायिक समितिभित्र रहेर के कस्ता कामहरू गरिरहनु भएको छ, कार्य सम्पादनका निम्ति के के आवश्यक पर्दो रहेछ भन्ने विषयमा पनि हामी केही कुरा गर्नेछौँ।
यहाँले यति बेला हामीलाई गोर्खाली रेडियो 106 मेगाहर्ज सुनिरहनु भएको छ भने त्यसै गरेर विभिन्न सञ्चार माध्यमबाट हामीलाई सुन्न सक्नुहुन्छ। सँगसँगै यति बेला हामी फेसबुक लाइभबाट पनि आएका छौँ। यहाँहरू सम्पूर्णलाई आजको दिनको शुभकामना व्यक्त गर्दै म आजका मेरा अतिथि रजनी परियार, जो पोखरा महानगरपालिका वडा नम्बर 13 का सदस्य हुनुहुन्छ, यहाँलाई म फेरि पनि स्वागत गर्दछु। पोखरा महानगरपालिका वडा नम्बर 13 मा अहिले यहाँ वडा सदस्य भएर झन्डै झन्डै अन्तिम अन्तिमतिर आउनुभएको छ। त्यहाँका मुख्य समस्याहरू के के रहेछन् त?
पोखरा भौगोलिक दृष्टिकोणले सहर र ग्रामीण मिसिएर बनेको एउटा ठुलो वडा, साबिकको गाविस, 9वटा वडा भएको र एउटा 13 नम्बर वडा मिलेर बनेको वडा छ।
हजुर। हजुर।
त्यहाँ चाहिँ भौगोलिक रूपमा हाम्रो मुख्यतया बाढी पहिरोको असाध्यै समस्या, गाउँखोला, विजयपुर होइन, यिनले चाहिँ हामीलाई धेरै चुनौती पुर्याएको छ।
हजुर। हजुर हजुर।
र पोखरा महानगरपालिका वडा नम्बर 13बाट
हजुर।
माथि विजयपुर गाउँमा जानको लागि होइन, पहिरोले नै रोकिएर कतिपय यातायात चुस्त दुरुस्त नहुँदा त्यहाँ धेरैजसो हामीलाई वर्षायातको समयमा असाध्यै गाह्रो पनि छ।
हजुर।
सबै ठाउँमा रोड अझै पनि पुर्याउनु पर्नेहरू छ।
हजुर। हजुर। हजुर।
त्यसले गर्दाखेरि पनि थुप्रै खालको चुनौतीहरू वडा नम्बर 13मा छ।
हजुर।
अझै पनि भौतिक पूर्वाधारमा धेरै काम गर्नुपर्नेछ।
हजुर।
योभन्दा अगाडि पनि हाम्रो वडा अध्यक्ष श्री किरण बरालज्यूले सङ्घबाट पनि थुप्रै बजेट ल्याएर कामहरू एक असाध्यै धेरै भइराखेको छ।
हजुर।
तर पनि अझै बाढी पहिरोको कारणले गर्दाखेरि अनि जमिनहरू अलि भिरालो भएको स्थितिको कारणले गर्दाखेरि सबै ठाउँमा अब पक्की रोडहरू पुग्न नसक्दाखेरि चुनौती चाहिँ भौतिक पूर्वाधारमा असाध्यै छ।
हजुर। हजुर। ए, त्यही त अब पहिलाको साबिकको आर्बा गाविस होइन?
हो हजुर
हजुर, त्यो पनि अब पोखरा महानगरपालिका वडा नम्बर 13 मै पर्यो।
हजुर, हो नि, हो नि, हो
भनेपछि यहाँहरू यहाँबाट हामी पोखरामा बस्दै गर्दाखेरि अब गाउँ पनि पोखरा हो है, गाउँले पनि हामी पोखरामा बसेका छौँ भन्ने त्यो खालको महसुस गराउनका निम्ति पनि आर्बासम्म यहाँले कार्यक्रमहरू पुर्याइरहनु भएको छ।
हो, हजुर,
यहीँबाट प्रशिक्षक भए लिएर जाँदा हुन्छ कि होइन, त्यहीँकै स्थानीय तहलाई अलिकति मोटिभेट गरेर केही गर्न सकिन्छ कि भन्ने हिसाबले यहाँले आर्बामा पनि कार्यक्रमहरू, विजयपुरमा पनि कार्यक्रमहरू गरिरहनु भएको छ।
हो हो, हजुर हजुर।
त्यहाँका जनताहरूका खास गरेर अलिकता भौगोलिक दृष्टिकोणले अप्ठ्यारा ठाउँमा होइन, गाउँले परिवेशमा कस्ता खालका समस्याहरू हुँदो रहेछन्?
मुख्यतया जनप्रतिनिधिले बजेट छुट्याउनुहुन्छ।
हजुर।
जनप्रतिनिधिले छुट्याएको बजेटलाई चाहिँ त्यहीँको जनताहरूले स्वतःस्फूर्त रूपमा त्यसलाई कार्यान्वयनको पाटोमा लैजानु पर्ने हुन्छ।
हजुर।
अब विजयपुर गाउँमा चाहिँ अलिकति समृद्ध मानिसहरू बसाइ सरेर केही तल नै अलि समृद्ध ठाउँमा आउनु भएको छ भने त्यहाँ बस्ने जनताहरूले अब उपभोक्ता समिति बनाएर कार्यान्वयनको पाटोमा लैजानको लागि आर्थिकका कुराहरू हुन्छन्, कतिपय कुराहरू उहाँहरू बिचको उनीहरूसँगको ल्याकिङको कुराहरू छ होइन।
हजुर। हजुर।
जनताले त बजेट छुट्टिन्छ, बजेटलाई स्वतःस्फूर्त कार्यान्वयनको पाटोमा त हामीसँग समन्वय त जनताहरूले नै गर्नु पर्यो। त्यसकारण पनि हामीले बजेट चाहिँ विजयपुर गाउँलाई प्राथमिकतामा राखेर धेरै छुट्टिएको छ, तर कार्यान्वयनको पाटोमा जस्तो 50-100मा लगभग 50%को काम पनि उपभोक्ता समितिले नगरेको अवस्थाले अझै सोचे अनुरूपको काम हुन पाएको छैन।
हजुर।
त्यहाँको जनताहरू अलिकति हामीसँग होइन अपेक्षा धेरै हुन्छ, किनभने तल तल आडवा लगायत पनि विजयपुर जानलाई असाध्यै एउटा ठुलो पहिरो पनि छ, पहिरोको कामहरू पनि भइरहेको छ।
हजुर।
भौगोलिक दृष्टिकोणले गर्दाखेरि सोचे जति त्यहाँ अपेक्षाकृतहरू बाटो नलैजाँदाखेरि उहाँहरूलाई चाहिँ अब यस्तो लाग्छ, वडा सदस्य वडा अध्यक्षले हाम्रो गाउँलाई प्राथमिकतामा राख्नु भएन कि भन्ने सोच्नु भएको छ। यहाँले चाहिँ मैले यही मिडिया मार्फत पनि के भन्न चाहन्छु भने तपाईँको विजयपुरलाई हामीले 4 वर्षसम्मको हाम्रो किताबहरू पनि छ, यहाँहरूले के के पढ्या रहेछ भनेर त्यहाँ हेर्नु पनि पर्यो।
हजुर।
आगामी दिनमा पनि कस्तो सपोर्ट चाहिएको छ भन्ने कुराहरू अब अपेक्षाकृत अनुसार गर्न नसकेको भए पनि म यहीँबाट पनि माफी माग्न चाहन्छु। तथापि पनि त्यो होइन, हामीले विजयपुरलाई धेरै लक्षित गरेर बजेटहरू छुट्याएको छौँ। त्यो बजेटको लागि चाहिँ उहाँहरूले पनि कार्यान्वयनको पाटोमा उहाँहरूकै हात छ, उहाँहरूले चाहिँ हामीसँग हातमा हात मिलाउनु पर्यो।
हजुर हजुर
जस्तो कि त्यहीँ अस्ति भर्खर पनि महानगरबाट खानेपानीको लागि 15 लाख रुपियाँ हाम्रो उपमेयर साहबले छुट्याइदिनु भयो रहेछ।
हजुर। ए हजुर।
त्यो पनि कार्यान्वयन हुन सकेन होइन।
ए
किन हुन सकेन होला त भन्ने विषयमा सबैले म म गर्यो भने र ओडामा मेन त त्यहाँको जनशक्ति नै र कार्यान्वयनको पाटोमै लैजानुपर्ने चुनौती, मुख्य चुनौती छ।
हजुर हजुर हजुर।
म यो कुरालाई चाहिँ स्पष्ट पार्न चाहन्छु।
अवश्य पनि त्यो ठाउँको विकास गर्नका लागि त्यही ठाउँकै बासिन्दा अलिकता उत्प्रेरित हुन जरुरी छ हैन।
एकदमै हजुर
भनेपछि यहाँले त्यहाँका जनताले अलिकता समन्वयकारी भूमिका, त्यहाँको व्यवस्थापकीय भूमिकालाई चाहिँ ध्यान दिनुपर्छ भन्दै गर्दाखेरि खास गरेर उहाँले गर्न पर्ने काम चाहिँ के हो त ठ्याक्कै यहाँहरूसँग त्यसो?
हजुर हजुर एकदमै। अब यस्तो छ, कतिपय अवस्थामा टेन्डरमै पठाएर पनि अहिले अब यहाँहरूलाई देशको अवस्था पनि होइन, जसले गर्दाखेरि त्यो टेन्डरमा जानको लागि पनि जिल्ला दर रेट एकदमै कम हुने, तर मार्केटको प्राइस एकदम भ्यालु बढ्ने भएको कारणले गर्दाखेरि नि उहाँहरूले पर्याप्त काम गर्न सक्नुभएको छैन।
हजुर हजुर। ए
अनि जति पनि हामी स्थानीय तहको कामहरू छ, उहाँहरू चाहिँ उपभोक्ता समिति बनेर आउनु पर्यो। अनि 10% त्यहाँ पहिला नै जम्मा गर्नुपर्ने हुन्छ होइन, त्यो गर्न नसक्दा पनि हो।
हजुर।
अनि विशेष गरेर
समस्या त त्यहाँ पनि त रहेछ नि है, 10% त हजुर पहिला जम्मा गर्नु पर्यो।
त्यहाँ नि छ हो, जम्मा गर्नु पर्यो, समिति बन्न पर्यो, समितिमा लगाव राखेर काम गर्नु पर्यो।
हजुर गर्नु पर्यो। हजुर
अनि कार्यान्वयनको पाटोमा त बजेटको कुराहरू छन्, जनप्रतिनिधिले त बजेट मात्रै छुट्याउने होला नि, तर कार्यान्वयनको पाटोमा उहाँहरू पनि के भयो कसरी भयो भनेर आफू पनि समर्पित हुन पर्यो, समर्पणमा रहनु पर्यो।
हजुर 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 हजुर
तर अब भूगोल पनि अलिकति त्यस्तै भएको कारणले गर्दाखेरि पनि हाम्रो यता विजयपुरको बाटो सञ्चालनको लागि त्यहाँ पहिरोको कामहरू पनि हुँदैछ।
हजुर।
त्यो पहिरोको कार्यान्वयन भएपछि यातायातको कामहरू चाहिँ सुचारू होला। त्यहाँ चाहिँ हामीले स्वास्थ्य चौकी पनि बनाइदिएका छौँ, स्वास्थ्य प्रवाह पनि छ।
ए
तल गाउँतिरै जाने बाटोहरू त ठिकै पनि छ, बिचमै पहिरोको कारणले रोकिएर त्यहाँको जनता केही बस्नुभएको जनताहरूलाई चाहिँ आउन असहज परेको छ भन्ने महसुस गरेका छौँ।
हजुर हजुर हजुर। हुन्छ। अब उहाँहरूले पनि होइन अलिकता यो आफ्नो ठाउँप्रतिको चासो उहाँलाई छ नै, तैपनि त्यसलाई भएको चासोलाई अझ कार्यान्वयनमा ल्याएर अनि आफ्नो ठाउँलाई अझ राम्रो बनाउनका लागि पोखरामा जति पनि बस्नुभएको छ पोखरावासीले पनि त सहयोग गर्न सकिन्छ नि आफ्नो ठाउँमा होइन।
हो, असाध्यै हो, असाध्यै हो नि,
त्यहाँ बजेट परेको छ, त्यो बजेटलाई कसरी हामीले प्रयोग गर्ने भन्ने विषयमा पनि अलि सचेत भइदियो भने राम्रो हुन्थ्यो भन्ने हो।
हो।
अहिले यहाँ महिला, त्यसमा पनि अब दलित महिलाबाट प्रतिनिधित्व गर्नुहुन्छ।
हजुर हजुर हजुर।
दलित महिला, ज्येष्ठ नागरिक अनि महिला होइन, युवाका लागि सञ्चालन भएका मुख्य मुख्य कार्यक्रमहरू के के छन्?
विशेष गरेर वडा नम्बर 13 ले सामाजिक विकासको पक्षहरूलाई पनि एकदम प्रमुख भूमिकामै राखेर गरेको छ होइन।
हजुर
विशेष गरेर महिलाहरूको लागि त अब प्रतिस्पर्धात्मक कार्यक्रम हामीले संस्कृतिको जगेर्ना गर्दै महिलाहरूको प्रतिभा प्रस्फुटनको लागि पनि हामीले विशेष गरेर तीज गीतको आयोजना गरेका छौँ होइन।
हजुर हजुर
विभिन्न किसिमको ब्युटिसियन तालिम, सिलाइ तालिमहरू पनि सञ्चालन गरिसकेका छौँ।
हजुर
अनि सामाजिक विकासको लागि अब हाम्रो चाहिँ विशेष गरेर एम्बुलेन्स सेवा के जो सबै नागरिकहरूलाई तत्काल बिरामी हुनुभएको भएदेखि हामीले अस्पतालसम्म लैजानका लागि उहाँहरूलाई सेवा प्रवाहमा सहयोग गरेका छौँ।
हजुर हजुर
अनि हाम्रोमा साहित्यिक मेलाहरू पनि युवा वर्गलाई पनि अब पठन संस्कृतिलाई पनि विकास गर्नुपर्छ भनेर यहाँले थाहा पनि पाउनुभएको छ।
विकास गर्नका लागि। हजुर हो हजुर
हामीले लिटरेचर फेस्टिभल गरेका छौँ। युवा बालबच्चाहरूलाई लक्षित गरेर चाहिँ हामीले शैक्षिक प्रदर्शनी मेला होइन, सबै संस्थागत विद्यालय र सामुदायिक विद्यालयकै विद्यार्थी भाइ बहिनीहरू पार्टिसिपेन्ट हुने गरेर प्रत्येक वर्ष त्यो कार्यक्रम गर्दै आएका छौँ।
अवश्य हजुर हजुर
अब कृषकहरूलाई पनि प्राथमिकतामा राखेर हामीले धेरै जसो वडामै अब कृषि बजार व्यवस्थापनसँगै अब कृषि मेला पनि आयोजना गरेका छौँ। अनि योभन्दा अगाडि चाहिँ हामीले स्वास्थ्य बिमाका कुराहरू पनि गरेका थियौँ, तर त्यसलाई चाहिँ अहिलेको उसमा सुचारू गर्न सकेको छैन हैन। दलित समुदायको पनि प्रतिनिधित्व हुने गरेर कतिपय ठाउँमा भवन निर्माणका कुराहरू छन्, उहाँहरूलाई त्यसमा पनि हामीले प्राथमिकतामा राखेका छौँ। विकास चाहिँ भएको छ भनौँ न। अनि मादल बजाउने तालिम, अचार बनाउने तालिमहरू, विभिन्न किसिमका तालिमहरू सञ्चालन गरेका छौँ। सामाजिक विकास महाशाखाबाट पनि तालिम लिएर हामीले विभिन्न किसिमका टोल सुधार, अभिमुखीकरणदेखि लिएर नेतृत्व विकासदेखि लिएर गरेका छौँ भने युवा वर्गलाई लक्षित गरेर विशेष गरेर एससी दिएर बसेको भाइ बहिनीहरू होइन, अनि 12 क्लास पढेर बस्नुभएको भाइ बहिनीहरूको लागि पनि थुप्रै किसिमको कामहरू पनि गरेका छौँ। र यहाँ तालिम पश्चात पनि हाम्रो केही दिदी बहिनीहरूले आत्मनिर्भर बन्ने कोसिस पनि गर्नुभएको छ। उहाँले आफ्नो व्यवसाय पनि सुरु गर्नुभएको छ। जस्तो कि हाम्रो सङ्गीता विश्वकर्मा बहिनी अनि आशा परियार बहिनीहरूले होइन एउटा त्यो आफ्नो सिकेको सिपलाई चाहिँ अलिकति माथि आफू चाहिँ उत्थानशील बन्नको लागि प्रेरित भइराख्नु भएको छ। अब सोचे जति अब वडा नम्बर 13 लाई नै समष्टि रूपमा हुने गरेर त्यस्तो बजेटै धेरै त अब छैन, तर पनि स्रोत अनुसारको चाहिँ हामीले विभिन्न किसिमका कार्यक्रमहरू गर्दै आएका छौँ। प्रत्येक वर्ष निरन्तर पनि दिइरहेका छौँ ती कार्यक्रमहरूलाई।
हजुर, त्यो वडा नम्बर 13 मा यति धेरै कार्यक्रम यहाँले भन्नुभयो नि, त्यति धेरै कार्यक्रम गरिरहँदाखेरि त्यहाँको जनताको सहभागिता कतिको प्रभावकारी छ?
वडा नम्बर 13 मा त जनताको साथ बिना हामी अगाडि छैनौँ जस्तो लाग्छ। वडा नम्बर 13 का सम्पूर्ण वडावासी जनताहरूलाई चाहिँ म असाध्यै हार्दिक नमन व्यक्त गर्न चाहन्छु। यहाँ हामी चाहिँ होइन जेनजी आन्दोलनपछि पनि देश रोइरहेको अवस्थामा पनि वडा नम्बर 13 का जनताले कहिले हार मान्नु भएन। उहाँहरूले एउटा छुट्टै जनताबाट एउटा निर्माण समिति बनेर प्रत्येक वडालाई प्रत्येक नागरिकले वडाको लागि योगदान गर्नुभएको छ, अफिसलाई व्यवस्थापन गराइदिनु भएको छ। यहाँलाई त हृदयदेखि नै हार्दिक नमन व्यक्त गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र वडाको तर्फबाट। म यसमा पनि के खुसी लाग्छ भने यहाँहरूसँग हाम्रो मनमुटु जोडिएको रहेछ, हामी यहाँहरूसँग सँगसँगै हिँड्न सकेका रहेछौँ, तब न हामी यो ठाउँमा छौँ। त्यो अफिसमा बस्न पाइया छ होइन, एकदम पहिलाको भन्दा पनि अझै समृद्ध अवस्थामा वडा नम्बर 13 का जनताले वडा नम्बर 13 लाई उभ्याउनु भएको छ भन्ने मलाई लाग्छ।
धेरै राम्रो कुरा है, निकै महत्त्वपूर्ण कुराकानी भइराखेको छ। आजको यो बसाइमा हामीसँग हुनुहुन्छ पोखरा महानगरपालिका वडा नम्बर 13 का वडा सदस्य, त्यसै गरेर पोखरा महानगरपालिकाका न्यायिक समिति सदस्य, सामाजिक अभियन्ता, महिला अधिकार कर्मी रजनी परियार ज्यूसँग कुराकानी गरिरहेका छौँ। कार्यक्रमलाई हेरेर यहाँले आफ्नो कुनै पनि प्रश्न जिज्ञासा छन् भने लेख्न सक्नुहुन्छ। यहाँका वडा नम्बर 13 कै यहाँ हुनुहुन्छ भने पनि यहाँले कुनै प्रश्न छन् भने राख्न सक्नुहुन्छ। आजका मेरा अतिथिज्यूसँग म यहाँको यो प्रश्नको जवाफ दिने कोसिस गर्नेछु। म अब यहाँलाई फेरि पनि कार्यक्रममा स्वागत गर्दै यहाँ चाहिँ अहिले वडा सदस्यको रूपमा, न्यायिक समितिको सदस्यको रूपमा काम गर्दै गर्दाखेरि चुनौती र अवसरको बारेमा कस्तो अनुभव छ यहाँको?
म त यो एउटा गणतन्त्रले फुलाएको फुल पनि भन्न चाहन्छु, किनकि हामी जस्तो थुप्रै महिलाहरूले यो सामाजिक विकासदेखि लिएर भौतिक पूर्वाधारदेखि लिएर देशको सर्वाङ्गीण विकासमा प्रत्यक्ष प्रतिनिधित्व गर्ने एउटा मौका पाइएको छ होइन। प्रतिशतको हिसाबले 100% नै नहोला, तर पनि अब कहाँनिर समस्या छ, एउटा सिक्ने सिकाउने एउटा अवसर पनि पाइएको छ। यो सुनौलो अवसर पनि भन्छु म। काम गर्दै जाँदाखेरि कतिपय अवस्थामा सुनौलो अवसरका कुरा छन् भने चुनौतीका कुराहरू पनि थुप्रै छन् होइन। कानुनी दायरा एउटा हुने, व्यावहारिक बाटो एउटा हुने, जसको कारण अब कार्यान्वयन गराउन ठाउँमा पनि हामी भएको भएर कतिपय अवस्थामा कार्यान्वयनको पाटोहरू अलिकति फितलो हुने गर्दाखेरि हैन, अप्ठ्यारो हुने र जसलाई चाहिँ अब एउटा न्यायिक समिति भएर एउटा सामाजिक न्याय प्रवाहमा काम गर्न पाउँदाखेरि धेरै कुराहरू सिकिरहेको छु। यो चाहिँ मेरो जिन्दगीको सबैभन्दा सुनौलो अवसर मान्छु म यसलाई। मैले धेरै नै कुराहरू सिकेर आफूले सकेसम्म समन्वय गर्ने भूमिकामा हैन, अप्ठ्यारोमा सकेसम्म आफूले सहयोग गर्ने कोसिस पनि गरिरहेको छु भन्ने लाग्छ।
अवश्य पनि यहाँले निकै कामहरू गर्नुभएको छ र विशेष गरेर त्यहाँका जनतालाई अलिकता मोटिभेट गर्ने, कसरी त्यहाँको जनजागरण ल्याउने भन्ने खालका यहाँले धेरै काम गर्दै आउनुभएको छ। त्यो काम गर्ने क्रममै म अलिकता यहाँको भावी योजनाको बारेमा पनि जान्न चाहन्छु। अहिले देश विकास गर्ने भनेको युवा वर्ग हो। ती युवा वर्गका लागि उहाँलाई लक्षित गरेर के कस्ता उद्यमशीलताका योजनाहरू यहाँले ल्याउनु भएको छ समग्र ओडाको तर्फबाट?
समग्र विशेष गरेर ओडाको युवाहरूले ओडामै काम गर्ने, आफ्नो देशमै काम गर्ने एउटा वातावरण बनोस् भनेर हामीले एउटा जब फेयर प्रोग्राम नै राखेका छौँ हैन। त्यसमा विभिन्न सेवा प्रदायक संस्थालाई नै त्यहाँ जोडेर अब प्रतिशतको हिसाबले उहाँले अवसरमा पाउनेमा त चुनौती नै छ, किनकि हाम्रो देशको सिस्टममा नै अहिले 12 कक्षा पढिसकेपछि आफ्ना छोराछोरीहरू विदेशी रहेको नजानिदो हिसाबले उहाँहरू हामीबाट टाढा हुने एउटा ट्रेन्ड नै बसेको छ हैन। तर अवसरसँगै अब माछा मार्न सिकाइदिने, तर त्यो माछा चाहिँ आफैले मार्नु पर्ने पनि स्थिति छ। तर समग्र देशको एउटा एकदम विकराल समस्या बनेको छ, जसले गर्दाखेरि अबको आगामी दिनमा हैन एउटा सक्षम युवा शक्ति, जनशक्ति, देशलाई नेतृत्व गर्ने पुस्ता नै कता हराउने हो कि भन्ने एक खालको ठुलो डर पनि छ। यो बेलैमा हामी सबैले सोचेनौँ भने अब हामीले यो सुन्दर देश नेपाललाई अब सुन्दर बनाउनका लागि जति मेन पावर चाहिने हो नि, त्यो सक्षम जनशक्ति कता नपाउने हो कि भन्ने अवस्थाहरू पनि छ। यो सबै तिनटै सरकारले अब हाम्रो 761वटै सरकारले अलिकति त्यसलाई एकदम संवेदनशील विषयको पाटो बनाउनु पर्छ भन्ने मलाई लाग्छ। वडा नम्बर 13 ले जब फेयर प्रोग्राम सँगै 12 कक्षा अध्ययन गरिसकेको भाइ बहिनीहरूलाई पनि लक्षित गरेर नेतृत्व पनि इन्क्लुड हुने गरेर कार्यक्रम त गरिरहेको छ, तर अलिकति पर्याप्त चाहिँ छैन।
ए, जस्तो अब जब फेयर कार्यक्रमको कुरा गर्नुभयो नि, त्यसको इम्प्लिमेन्टेसन, त्यसको उपयोगिता ठ्याक्कै हामीले यो जब फेयर गरेपछि यतिजनाले चाहिँ जब पाउनुभयो है भन्ने खालको केही डेटाहरू यहाँले लिनु भएको छ?
त्यस्तो डेटा चाहिँ मैले लिएको छैन, तर त्यहाँ चाहिँ हामीले विभिन्न सेवा स्टेक होल्डर संस्थाहरूलाई नै त्यहाँ बोलाएर उनीहरूको बायोडाटा बनाउनेदेखि लिएर उहाँसँग सिधै सहज तरिकाले भेट्ने एउटा अवसर नै
जुटाइदिएको छ। त्यस पछाडिको फलोअपको कुरा चाहिँ के भयो?
त्यो चाहिँ मैले अहिले गरेको छैन।
जे होस्, यहाँ उहाँहरूलाई चाहिँ त्यहाँसम्म पुग्ने एउटा वातावरण सिर्जना गरिदिनु भयो, त्यो पनि ठुलो कुरा भयो होइन। हामी कहाँ जाउँ, कसरी के गरौँ, विदेशमा गएर बच्चाहरू त्यसै बस्दैनन् नि होइन, साँझ बिहान उनीहरूले कामै गर्नुपर्छ। नेपालमा चाहिँ के छ भन्दाखेरि एउटा ट्रेन्ड नै भनौँ, हाम्रो परम्परा बुवा आमाले कमाउने, हामी चाहिँ पढ्ने मात्रै हो। अनि हामी बुवा आमाले पनि बच्चाले चाहिँ पढिदिए मात्रै हुन्थ्यो, केही काम नगरिदिए हुन्थ्यो, पढिदियो भने सबैभन्दा ठुलो कुरा हो होइन। त्यो होइन रहेछ। यदि हामीले बच्चालाई राम्रो बनाउनु छ भने उसले पढ्न पनि पर्यो, त्यो सँगसँगै सिप पनि सिक्न पर्यो होइन। सिप र पढाइको सर्टिफिकेट भएपछि बल्ल व्यक्ति भोलि बिहान बजारमा मार्केटमा बिक्न सकिन्छ। हुन्छ हजुर, केही थप्दै हुनुहुन्थ्यो?
विशेष गरेर त युवाहरूले लक्षित गर्ने एउटा अब हाम्रो पाठ्यक्रम जुन देशको माटो सुहाउँदो खाले हुनुपर्ने हो, त्यसमा चाहिँ अझै विकास हुन जरुरी पनि देखिन्छ। अब विभिन्न सेवा प्रदायक संस्थाहरूले चाहिँ आफ्नो पुस्ताको जस्तो सुजल फुड्स प्रणालीको अब पुस्ताबाट नै उहाँहरूले सिकेर गर्नुभएको छ, कति धेरैजनालाई उहाँहरूले रोजगारी दिनुभएको छ होइन। जस्तो कि हाम्रो वडा नम्बर 13 मा त अब उद्योगहरू पनि सञ्चालन गर्नुभएको छ कतिले त होइन। अनि जस्तो कि उहाँहरूको त्यो भित्री मन के, जस्तो अब अहिले त धेरै स्कुलहरू छ, हस्पिटलहरू छ, उहाँ त्यहाँबाट पनि सेवा गरिराख्नु भएको छ। आफूलाई कसरी लैजाने कसरी निकाल्ने भन्ने कुरा त अब व्यक्तिमा पनि भर त रह्यो। तर दोस्रो अभिभावकको रूपमा रहेको यो हाम्रो देश, स्थानीय सरकार त झन् नजिकको सरकार हो, तर गरेको गतिशीलताले अहिले 100% नै दिन नसक्ने चुनौतीहरू त छ कि।
हजुर, भनेपछि त्यहाँभित्र धेरै प्राविधिक कुराहरू छन् होइन। अझै पनि हामीले जनतालाई, यहाँले जनतालाई जति सेवा दिन्छु भनेर चाहेको थियो त्यो सबै हुन सकेको छैन भनेर यहाँ आफै त्यो यो एउटा खालको रियलाइजेसन गरिरहनु भएको छ। यहाँ अन्तिम अन्तिमतिर आउँदाखेरि कतिको आत्मसन्तुष्टि छ आफ्नो कामप्रति?
सबभन्दा त मैले आफ्नो मनैबाट लगाव लिएर हाम्रो वडा समितिले नै काम गरेका छौँ, विशेष गरेर होइन। हाम्रो वडा अध्यक्षको एउटा काम गर्ने हुटहुटी र वडा सदस्यको समन्वय के वडा नम्बर 13 मा सबै सदस्यले आफ्नो आफ्नो ठाउँबाट धेरै नै काम गर्नुभएको छ। त्यसमालाई चाहिँ आत्मसन्तुष्टि नै भन्छु। स्रोत र साधन कति हो भन्ने कुरा पनि जान्नुपर्ने होला। सम्पूर्ण हाम्रो नेपाली जनताहरूले के बुझ्नु छ भने हाम्रो भाँडोमा कति छ त होइन, त्यो भाँडोको उपयोगिता, त्यो लन्चिङ चाहिँ कसरी भयो भन्ने कुरा पनि रह्यो। अब स्रोत र साधन अनुसारको आफूले जाने अनुसारको आफ्नो 100% समय दिएर वडाको लागि, वडाको जनताको लागि होइन। अनि पोखरा वडा नम्बर 13 मा मात्रै नभएर पोखरा महानगरपालिकाको हाम्रो उपमेयर साहब है, मैले उहाँलाई पनि एकदम यहाँबाटै हृदयदेखि नै नमन व्यक्त गर्न चाहन्छु, किनकि तत्काल जनतालाई होइन केही राहत चाहियो भने सिफारिस गरेर पठायो भने उहाँले धेरै सहयोग गरिदिनु भएको छ आर्थिक रूपमै पनि। के कतिपय दिदीबहिनीहरू एकदम रुँदै आउने अवस्थाहरू हुन्छ, तत्काल उहाँहरूलाई केही उपचारै गर्नको लागि पनि अथवा केही गर्नको लागि पनि उहाँले सक्नुभएको छैन भने पनि उहाँले समन्वय गरेर धेरै आर्थिक कुराहरू सहयोग गरिदिनु भएको छ। अनि अस्ति भर्खरै मात्रै पनि हाम्रो एकजना बिरामी होइन जो हेपाटाइटिस भएर एकदम अप्ठ्यारो स्थितिमा हुनुहुन्थ्यो, उहाँले पोखरा महानगरपालिकाबाट पनि केही आर्थिक लाभ चाहिँ प्राप्त गर्नुभएको छ। हामीले योजना त अब वडा समितिले बसेर गरेका छौँ भने पनि आफ्नो समन्वयकारी भूमिकामा कतिपय अवस्थामा धेरैजनाको कागज प्रक्रियाहरू मिलेको छैन भने पनि उहाँलाई सहजीकरण गरिदिने विषय लिएर सबैसँग म त आफ्नो कामप्रति, आफूले गरेको यो योगदानप्रति होइन, अब त्यसलाई चाहिँ कदर गर्ने, मूल्याङ्कन गर्ने त जनताको कुरा हो, तर पनि मैले मनैदेखि लाएर गरेको कामप्रति म असाध्यै खुसी छु। अब सबैजनाले यहाँले देखाउनु भएको अपेक्षाकृत अनुसार त मैले कतिपय दिन सकिनँ होला होइन, तर पनि म आफ्नो कामप्रति एकदम सन्तुष्ट छु, खुसी छु।
हुन्छ, यहाँको यो वडाप्रतिको जुन खालको माया छ, जनताप्रति जुन खालको समर्पण भाव छ हैन, समर्पित भएर काम गरिरहनु भएको छ, यो लगाव सधैँ अगाडि बढिरहोस्। यहाँलाई धेरै धेरै शुभकामना व्यक्त गर्दछु। म अब यहाँ न्यायिक समितिको सदस्य पनि हुनुभएको हिसाबले म थोरै यो न्यायिक समितिको बारेमा पनि जान्ने प्रश्न गर्छु, जान्नका लागि चेष्टा गर्छु। यो खास गरेर न्यायिक समितिको भूमिका चाहिँ के रहेछ?
यो न्यायिक समिति चाहिँ एउटा संवैधानिक अङ्ग हो है। यो 753वटै पालिकामा रहेको छ। त्यसले चाहिँ साँच्चीकै सामाजिक न्याय गरेको मलाई अनुभूति भइरहेछ, किनभने जनताले अदालतसम्म गएर होइन चाङको चाङ मुद्दा लडेर अब बिचरा कतिपय साधारण जनताहरूको त त्यहाँसँग बोल्ने एउटा पहुँच हुँदैन, अलिकति कमर्सियल कुरामा पनि आर्थिकका कुरामा पनि उहाँहरूले आफूले भने जति न्याय नपाएको अवस्थामा हामीलाई जति पनि क्षेत्राधिकार दिएको छ त्यो क्षेत्राधिकारभित्र रहेर काम गर्दाखेरि साँच्चीकै उहाँहरूले सामाजिक न्याय पाएको हो कि भन्ने मलाई चाहिँ महसुस हुन्छ। हामीले चाहिँ त्यहीमाथि पनि पोखरा महानगरपालिका को न्यायिक समितिलाई चाहिँ हाम्रो उपमेयर साहब मन्जु देवी गुरुङ, म उहाँलाई सेलेक्ट पनि गर्न चाहन्छु, असाध्यै स्मुथ तरिकाले लैराख्नु भएको छ। त्यसलाई चाहिँ जनताले साँच्चीकै सामाजिक व्यावहारिक न्याय पाएको चाहिँ अनुभूति गरेको छु मैले।
अहिलेसम्म यहाँले यहाँ त बीचबाट आउनुभयो हजुर।
हजुर हजुर
यहाँ त्यो न्यायिक समितिमा बसेर काम गरिरहँदा कस्ता खालका प्रकृतिका समस्याहरू यहाँसम्म आइपुगेको छ?
हाम्रो चाहिँ न्यायिक समितिको क्षेत्राधिकार बाहेक हामीले मुद्दा हेर्न पनि पाउँदैनौँ। तर पनि हामीसँग विशेष गरेर माना चामलको के श्रीमान श्रीमतीको सम्बन्धको विवादहरू अनि जग्गाको विवाद, बाटो निकासका कुराहरू, यस्ता चाहिँ हामीसँग धेरै आइपुग्छन्।
हजुर, यो खास गरेर यहाँले जति पनि उजुरीहरू आउँछन् नि, ती सबै उजुरीहरूलाई हेर्दाखेरि कस्तो खालको उजुरीलाई चाहिँ अलिक प्राथमिकतामा दिएर यहाँले अगाडि बढाउनुहुन्छ?
हामीले त परेका विवादहरू त सबै प्राथमिकतामै राख्छौँ होइन। कहिलेकाहीँ सम्बन्धित आउनै पर्ने व्यक्तिहरू त्यहाँ नआउँदा त्यस्ता मुद्दाहरूलाई चाहिँ हामीले तामेलीमा राखेर पुनः जगाउने गरेर पनि राख्छौँ। विशेष गरेर मानव चामलका विषयका कुराहरू छन् भने उनीहरूको अदालतमा पनि त्यो मुद्दाहरू चलिराखेको हुने भएको भएर अब त्यो अवधि कति हो होइन, महिलालाई कति दिनुपर्ने अवस्थाहरू हेरेर त्यसलाई चाहिँ हामी अलिकति संवेदनशील भएरै गरिराखेका छौँ। तर कार्यान्वयनको पाटोमा अलिकति चुनौतीहरू पनि छ।
चुनौती छन् भन्दै गर्दाखेरि अब एउटा खालको त्यहाँसम्म पुग्नु पनि त चुनौती हो नि होइन?
हजुर।
आमा दिदी बहिनीहरूलाई अथवा एउटा नागरिकलाई न्यायिक समितिमा निशुल्क हुन्छ अथवा यसरी यो सेवा हुन्छ है, हामीले पाउँछौँ भन्ने खालको जनतालाई त्यो पनि त जानकारी नहुन सक्छ, सूचना नहुन सक्छ। त्यो सूचनाबाट वञ्चित भइरहेका जनताहरू कसरी आफूलाई समस्या पर्यो भने त्यो यहाँले भन्नुभयो नि अघि, हामीले के के हेर्छौँ भन्दाखेरि न्यायिक समितिले चाहिँ माना चामलको सीमाको होइन, अलिकता हजुर ती विवादहरू पर्दाखेरि, जग्गा सम्बन्धी विवादहरू पर्दाखेरि महानगरसम्म चाहिँ न्यायिक समितिसम्म कसरी पुग्ने, त्यो कसरी जान सकिन्छ, के गर्न सकिन्छ?
हजुर, सर्वप्रथम त नजिकको सरकार स्थानीय सरकार, स्थानीय सरकार पनि 33वटै वडामा हाम्रो मेलमिलाप केन्द्र छ होइन। मेलमिलापकर्ताहरू सूचीकृत, पोखरा महानगरसँग सूचीकृत मेलमिलापकर्ताहरू पनि वडामा भएको भएर विशेष गरेर जनताहरू वडामै ठोकिनुहुन्छ, उहाँ आफ्नो विवादहरू लिएर जानुहुन्छ। सकेसम्म मेलमिलापको माध्यमबाट मिल्ने भएदेखि मिलाउनुहुन्छ, नत्र वडाले पनि त्यसलाई माथि न्यायिक समितिमा जानुहोस् भनेर पठाइदिनु भएको छ। मेरो वडाको कुरा गर्दाखेरि हाम्रो वडाका मेलमिलापकर्ता सम्पूर्णलाई म नमस्कार व्यक्त गर्न चाहन्छु। उहाँले धेरै सहजीकरण गर्नुभएको छ। आधा जस्तो काम चाहिँ हाम्रो झगडाकै त्यस्तो लेनदेनकै विषय कुराहरू धेरै आउने भएको भएर पनि उहाँहरूले वडामै पनि मेलमिलापहरू गराउनु भएको छ। त्यसरी गर्दाखेरि एउटा संवैधानिक अङ्ग भए पनि मेलमिलापकर्ताको ठुलो अहम भूमिका हुने कारणले गर्दाखेरि नागरिकहरूलाई पोखरा महानगरपालिकामा आएर मुद्दा दर्ता गराउन जम्मा 100 रुपियाँ लाग्छ, अन्य दस्तुर लाग्दैन। त्यहाँ चाहिँ हामीसँग सूचीकृत मेलमिलापकर्ता हुनुहुन्छ। उहाँको पक्षले दिन चाहेमा मेलमिलापकर्तालाई 3000 सम्म दिन पाउने व्यवस्था छ, नत्र भने उहाँहरूले निशुल्क परामर्श पाउनुहुन्छ। अनि हामीले सरजिमन मुचुल्का गर्नेदेखि लिएर वडासँग समन्वय गर्नेदेखि लिएर हामीसँग प्राविधिक अमिन पनि हुनुहुन्छ, उजुरी प्रशासक पनि हुनुहुन्छ, अभिलेख संरक्षक पनि हुनुहुन्छ, जसको कारणले गर्दाखेरि जनतालाई त्यहाँसम्म आउनलाई सजिलै छ। अनि पोखरा महानगरपालिकाले एउटा असल अभ्यास के पनि गरेको छ भने प्रत्येक वर्ष चाहिँ नागरिकसँग न्यायिक समिति, पत्रकारसँग न्यायिक समिति, श्रमिकसँग न्यायिक समिति, विद्यार्थीसँग न्यायिक समिति भन्ने थुप्रै किसिमको कार्यक्रमहरू चलाएको भएका कारणले पनि धेरै जनताहरूले थाहा पाउने अवस्था पनि छ। जस्तो कि पक्ष आफ्नो उजुरी लिएर आउँदै गर्दा उहाँहरू त मौखिक रूपमा पनि कहिले आफ्नो उजुरीहरू दिन आउनुहुन्छ, उहाँहरूलाई त्यो निवेदन कसरी लेख्ने भन्ने कुराहरू थाहा नभएको पनि हुनसक्छ। त्यसमा पनि हाम्रो महिला सहायता पक्ष पनि छ, अनि कानुनी शाखा छुट्टै पनि छ। उहाँहरूलाई त्यो फरवार्ड दिएर निवेदन लेख्ने। र अनि हाम्रो के पनि छ भने पक्षले त्यहाँ उजुरी दिन आउँदाखेरि उहाँहरूलाई एकदमै अप्ठ्यारो स्थिति पर्यो भने संरक्षणात्मक आदेश गरेर 3 देखि 25,000 सम्म उहाँलाई चाहिँ संरक्षणात्मक आदेश गरेर केही आर्थिक सहयोग गर्ने व्यवस्था छ। सबैजनालाई होइन, जसलाई एकदमै राख्नै पर्ने प्राथमिकताका आधारमा त्यसरी पाएको अवस्था पनि छ। अनि हाम्रो कालिदास पोखरेल, मन्जु म्याम होइन, सबैजनाले चाहिँ त्यसरी काम गरिरहेका छौँ।
हजुर, जस्तो यहाँले विभिन्न सेवाहरू प्रदान गर्दै गर्दाखेरि न्यायिक समितिबाट महिलाका लागि, दलितका लागि, अलि उत्पीडित जनजातिहरू, विपन्न परिवारका लागि, विशेष गरेर यो समुदाय, यी नागरिकहरूलाई न्याय दिलाउनका निम्ति विशेष खालका के व्यवस्था छ त्यहाँ?
मैले अघि नै यहाँहरूलाई फेरि पनि भनिसकेँ, जस्तो चाहिँ मुद्दा लड्ने समयमा पनि आउन जानको लागि साह्रै समस्याहरू हुन्छन् नि, ती समस्याहरू छन् भने उहाँलाई आर्थिक सहयोग गर्ने त संरचनात्मक आदेश अनुसार गर्ने कुरा त रहि नै रह्यो। अब त्यस्तो पाटोमा छ भने साँच्चीकै अब हामीले त्यहाँ गएर सार्वजनिक मुचुल्का गर्ने हो कि वडासँग समन्वय गर्ने कि उहाँहरूको के कुरा छ, स्वतःस्फूर्त रूपमा आयो भने झन् उहाँहरूलाई मेलमिलापको माध्यमबाट लैजाने हो कि निर्णय दिनुपर्ने कुराहरू छ। अनि हाम्रो उत्तिकै संवेदनशील केसहरूमा हामी उत्तिकै संवेदनशील हुन्छौँ।
हजुर, सबैलाई जे होस् यहाँले हैन सेवा चाहिँ पुर्याउने
त्यस्तो छ। सेवा पनि अनि कतिपय अवस्थामा नागरिकहरूको समान सहभागितामा पनि त्यस्ता कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। जस्तो कि अब त्यसमा दलित पुरुषहरू पनि हुन सके, दलित महिलाहरू पनि हुन सक्यो, होइन, जनजातिहरू पनि हुन सक्यो, अनि उहाँहरूलाई निवेदन लेखिदिने सहयोगसम्म गरेर कामहरू गरिरहेका छौँ।
हजुर, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। कार्यक्रम धेरै गरेको देखिन्छ हैन, तर त्यो कार्यक्रमको कार्यान्वयन भएको कार्यान्वयन पक्ष चाहिँ अलिक कम देखिन्छ। यसलाई आगामी दिनमा कसरी सुधार्न पर्ला यहाँको विचारमा?
विशेषता सिकाइ चाहिँ रुचि हैन, क्षमता, उमेरले चाहिँ एकदमै धेरै म्याटर गर्छ। त्यो तीनटा पक्ष मिल्न पर्छ, लिने दिने हैन, लिनेले पनि त्यो कार्यक्रमको उपयोगिता के हो भन्न जरुरी छ, साँच्चीकै त्यो कार्यक्रमको औचित्य के हो भन्ने कुरा चाहिँ त्यो कार्यक्रम लिनेमा पनि निर्भर रहन्छ। र कस्ता कार्यक्रमको ती उपलब्धिमूलक भयो कि भएन भन्नेले चाहिँ त्यो कार्यान्वयनको पाटोको मूल्याङ्कन चाहिँ गर्नुपर्ने देखिन्छ जस्तो लाग्छ। लेखाजोखा त्यसको उपलब्धि के भयो भनेर मापन जबसम्म पारदर्शी हिसाबले गर्न सकिँदैन तबसम्म त्यसको रिजल्ट बेसमा हामीले काम गर्न सकिँदो रहेछ भन्ने मलाई लाग्छ।
हजुर, अब त्यो चाहिँ विशेष गरेर कसले गर्ने हो त? त्यसको
अब त्यसको जिम्मेवार त हामी जसले बजेट विनियोजन गर्छौँ त्यसले नै हो मूलत। तर विशेष गरेर यो विकासको कार्यक्रममा, उन्नतिको कार्यक्रममा, समृद्धिको कार्यक्रममा चाहिँ एउटा नेता मात्रै होइन, यो हामी सबै जनता, नेता सबैजना हातमा हात मिलाएर, काँधमा काँध मिलाएर सबैजना हिँड्यौँ भने त्यो सबै कुरा समृद्ध हुन्छ भन्ने लाग्छ मलाई। जबसम्म नेता र जनता नेतृत्व गर्ने भनौँ न, नेता भन्दा पनि होइन, नेतृत्व गर्ने मान्छे र जनताले पनि ओहो यो त हामीले तिरेको करबाट यो कार्यक्रम आइरहेछ, यस्तो प्रभावकारी कार्यक्रम, हामीले चाहिँ अलिकति यसलाई कार्यान्वयनकै पाटोमा लैजानुपर्छ है भनेर उहाँहरू पनि लाग्नुपर्छ। र अनुगमन समिति पनि हुन्छ, त्यो अनुगमन समिति चाहिँ चुस्त दुरुस्त चाहिँ हुनपर्छ जस्तो लाग्छ।
अवश्य अवश्य, हामी सबैजना मिल्यो भने होइन, एउटा मात्रै होइन, सबैजना एउटा असल नागरिक भयौँ र असल अभ्यास गर्न सकियो भने बल्ल देशको समृद्धि, देशमा हामीले भनेको जस्तो सुशासन कायम हुन सक्छ।
मैले यसमा थोरै कुरा के जोडेँ भने प्रविधिले संसारलाई असाध्यै साँघुरो बनाएको छ होइन। हाम्रो छोराछोरीले त्यो फट्ट त्यहाँको विकास र समृद्धिलाई मोबाइल मार्फत, सामाजिक सञ्जाल मार्फत देखेका छन्, तर त्यहाँसम्मको सङ्घर्षशीलता, त्यहाँको जनताको काम होइन, त्यहाँको सरकारको म्यानेजमेन्ट कस्तो हो त भनेर असल अभ्यास चाहिँ हामीले गर्नुपर्छ जस्तो लाग्छ। किनभने ठक्क सबै कुरा मिलेको चिज जब हामी देख्छौँ त्यो मिल्नुमा कति समय लागेको छ, कति सङ्घर्ष लागेको छ भन्ने कुरा हामीले देख्दैनौँ अनि अपेक्षा त्यस्तै गर्छौँ कि। त्यस्तो कारण गर्दाखेरि पनि हामीमा नेताप्रति हेर्ने दृष्टिकोण अलिकति फरक भएको हो कि भन्ने भाष्य सिर्जना पनि बिस्तारै गएको छ। अब त्यस्तो बिस्तारै त्यसरी जाँदाखेरि नेतृत्व पक्षलाई पनि अलिकति उत्प्रेरणा आउँदैन, जसको कारण अब आफू पनि नगर्ने अनि अरूले गरेको कुरामा पनि कमेन्ट मात्रै गरिराख्यो भने त कसरी समृद्धितर्फ जाने त होइन। हामी यहाँ आइसकेपछि होला नेतृत्व पक्षले पनि धेरै कमी कमजोरी गर्नुभएको छ, त्यो कमी कमजोरीलाई सच्याउने चाहिँ तपाईँ हामी सबै हो।
हजुर, उचित खालको हैन सल्लाह सुझाव दिन सकिन्छ। यहाँले एकदमै राम्रो कुरा उठाउनुभयो। हामी सबैजना सकारात्मक सोच अगाडि बढाउनुपर्छ। फूल बनिरहँदाखेरि त्यो कोपिलाको अस्तित्वलाई पनि हामीले बुझ्न जरुरी छ। हामी त्यति बेला जति बेला कोपिला थियौँ त्यति बेला हाम्रो सङ्घर्ष के कस्तो थियो हैन। कोपिला बन्दासम्म पनि त सङ्घर्ष नै गर्नुपर्छ नि। अनि फूल बनिसके पछाडि मानिसले चाहिँ यहाँनिर आइपुगेको हो भन्ने फूलको जुन खालको महत्त्व हुन्छ त्यो महत्त्वलाई मात्र होइन कि कोपिलाको अस्तित्व पनि बुझ्न जरुरी छ। हुन्छ, यति महत्त्वपूर्ण कुराकानी यहाँले राखिदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद छ। यहाँको एकदमै व्यक्तिगत कुराकानी मैले हुन त योभन्दा अगाडिको श्रृङ्खलाहरूमा पनि हामीले केही केही कुराकानी गरेका छौँ, तर भविष्यमा यहाँको एकदमै व्यक्तिगत कुराकानी अब राजनीतिसम्म हैन, एउटा महिला त्यसमा पनि यहाँ दलित महिलाबाट राजनीतिसम्मको यात्रा उहाँको एकदमै सङ्घर्षशील छ। यो एकदम सुन्न पर्ने सुन्ने लायकको कथा पनि छ। कुनै दिन हामी ती कथाहरू पनि लिएर आउनेछौँ। यति मात्रै भन्न चाहे, यहाँ चाहिँ यो हैन हुन त एजुकेटेड हुनुहुन्छ, पढाइ लेख गरेरै आउनु भएको छ। यो राजनीतिसम्म आउने यो बाटो चाहिँ कसरी कोर्यो मात्रै म प्रश्न सोध्न चाहेँ यहाँलाई।
धन्यवाद कार्यक्रमको लागि। राजनीतिमा आउने एउटा अवसर जुन मिलेको छ, मेरो अग्रजहरू नै हुनुहुन्छ, जस्तै कि म त उहाँलाई हृदयदेखि नै हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। राजनीतिलाई धेरै अगाडिबाट मैले चाहिँ अँगाली नराखे पनि एउटा यो अवसर चाहिँ हाम्रो नेपाली काङ्ग्रेस पार्टीले मलाई जुन यो एउटा पत्याउनु भयो, हाम्रो माधव सिग्देल, रवि बराल हैन, किरण बराल लगायतको व्यक्तित्वहरूले तपाईँ आउनुपर्छ, तपाईँ सक्नुहुन्छ भनेर नै म आज यो ठाउँमा छु। उहाँहरूलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। थुप्रैजना हुनुहुन्छ, वडावासी पनि हुनुहुन्छ, अग्रजहरू पनि हुनुहुन्छ। उहाँहरूको उत्प्रेरणा हैन, सद्भाव, मायाले गर्दा नै यो ठाउँमा छु। उहाँलाई हृदयदेखि नै जसले चाहिँ एकदम प्रत्यक्ष रूपमा मलाई सहयोग गरेर, जसले अप्रत्यक्ष रूपमा पनि मलाई सहयोग गरेर यो ठाउँमा आउन एउटा सफल भएको छु। एकदम खुसी लाग्छ, धेरै कुराहरू सिकिरहेको छु।
हजुर, जीवन नै सिकाइ हो हैन, काम गर्दै सिक्दै। अब अन्तिममा यहाँले अब त 4 वर्ष त पुरा भइसकेको छ हैन, अन्तिमतिर कार्यकाल पनि आजको कार्यक्रमको पनि सायद अन्तिम प्रश्न हो। अब अन्तिममा यहाँको प्राथमिकताका कुराहरू, कार्ययोजनाहरू हैन, जनतालाई चाहिँ अहिलेसम्म 4 वर्षसम्म यो गर्न सकिएन, अब म चाहिँ यो वर्ष यो गर्छु भन्ने खालको कुनै त्यस्तो कार्यक्रम छ?
अब विशेष गरेर यो 4 वर्षको अवधिमा यहाँहरूले दिनुभएको जुन साथ छ त्यो निरन्तर रहिरहनेछ भन्ने अपेक्षा पनि गरेको छु। यहाँले सोचे जति जुन किसिमको सपना देख्नु भएको थियो त्यो सपना चाहिँ अब कतिपय पुरा हुन सकेका छैनन्। यहाँहरूले पनि के बुझिदिन पर्छ भने पोखरा महानगरपालिकाको अथवा देशैभरिको पनि एउटा आर्थिक चाहिँ असाध्यै कमजोरहरू पनि रहेको छ। अहिले चाहिँ हामीले विशेष गरेर पहिल्यै भएका कार्यक्रमहरूलाई प्राथमिकतामै राखेर कामहरू गरिराखेका छौँ, निरन्तरता दिनेछौँ भन्ने नै हो। अरू त्यस्तो धेरै त्यस्तो केही पनि छैन होला।
हुन्छ, यहाँले अघि पनि उठाइसक्नु भएको छ यो प्रविधिको कुरा हैन। यो प्रविधिको जमानामा हामीले के गर्नुपर्छ, हामी कसरी अगाडि बढ्नुपर्छ भन्ने विषय पनि उठाइसक्नु भएको छ र वडाले पनि यो प्राविधिक विषयमा पनि अलिक विशेष गरेर योजनाहरू बनाइरहेको अवस्था। आज मैले कुराकानी गरेँ जुन न्यायिक समिति सदस्य पोखरा महानगरपालिकाको, त्यसै गरेर पोखरा महानगरपालिका वडा नम्बर 13 का वडा सदस्य रजनी परियार ज्यूसँग। उहाँले अहिलेसम्म गर्दै आउनुभएका जुन खालको गतिविधिहरू वडा विकासका निम्ति उहाँले गर्नुभएका कार्यहरूको बारेमा आज हामीले कुराकानी गरिसकेका छौँ र थोरै भए पनि न्यायिक समितिको भूमिका र यसको महत्त्वको बारेमा पनि, यसले गरिरहेका गतिविधिको बारेमा पनि हामीले कुराकानी गरिसकेका छौँ। अब अन्तिममा छ के भन्न चाहनुहुन्छ?
अन्त्यमा चाहिँ म के भन्न चाहन्छु भने हाम्रो वडाको प्रशासनिक काम सम्हालिराख्नु भएको हाम्रो वडा सचिव अन्जु गुरुङ म्यामले पनि असाध्यै पारदर्शी हिसाबले काम गर्नुभएको छ। हामीसँग टिम मिलेर वडाका सम्पूर्ण कर्मचारी ज्यूहरूलाई पनि म सम्झन चाहे। मेरो वडा समिति सम्पूर्ण अध्यक्ष लगायत सम्पूर्ण सदस्यज्यूहरू, पार्टी प्रतिनिधिज्यूहरूले पनि असाध्यै सहयोग गर्नुभएको छ हैन, सहयोगकारी भूमिकामा। विशेष गरेर त वडा नम्बर 13 का सम्पूर्ण वडावासी अनि म न्यायिक समितिसम्म जाँदाखेरि जसले जुन ठाउँबाट जसरी मेरो सपनालाई साकार गर्नका लागि यहाँले पुर्याउनु भएको योगदान मायाप्रति निकै आभारी छु। यहाँहरूको वडा सदस्यको रूपमा रहेर काम गर्दाखेरि यहाँले सोचे जति भने जति काम गर्न नसके पनि म आगामी दिनमा पनि म वडा सदस्यकै हैसियतमा नरहे पनि मैले जानेको बुझेको सिपहरू समन्वयकारी भूमिकामा यहाँहरूसँग सधैँ रहने बाचा गर्दै यहाँहरूलाई फेरि पनि आजको दिनको शुभकामना दिन चाहन्छु। यहाँहरूको हरेक समय चुस्त दुरुस्त रहोस्। सम्पूर्ण वडावासी लगायत सम्पूर्ण महानगरवासी, सम्पूर्ण देशवासी चाहिँ एउटा समृद्ध भएको हेर्ने रहर छ। सबैले एक एक कदममा सबैजनाले साथ दिएर नै हाम्रो सुन्दर देश, हाम्रो पुर्खाहरूको रगतले सञ्चित देश चाहिँ असाध्यै हराभरा भएर एउटा सशक्त नेतृत्वले पुस्तान्तरण गर्ने एउटा समय आओस् भन्ने सद्भाव व्यक्त गर्दै यहाँहरूमा धेरै माया सम्झना भन्दै मेरो आफ्नो भनाइ यहीँ टुङ्गाउन चाहन्छु। र विशेष गरी गोर्खाली रेडियो परिवारले एउटा मलाई यहाँसम्म आएर आफ्नो कुराहरू भन्ने अवसर दिनुभएको छ। स्टेसन म्यानेजर आदरणीय बिजु खेमा गुरुङ लगायत सम्पूर्ण यो रेडियो सञ्चालक समितिहरूलाई पनि हार्दिक नमन व्यक्त गर्न चाहन्छु। मैले यो प्लेटफर्ममा आएर आफ्नो कुराहरू राख्न पाएँ, सुनाउन पाएँ होइन। यो कुरालाई चाहिँ सबैले सकारात्मक रूपमा लिइदिनु हुनेछ र मलाई व्यक्तिगत रूपमा पनि केही भन्नु छ भने पनि भेटेरै अथवा फोन मार्फत पनि भन्न सक्नुहुन्छ। हस्त, धन्यवाद।
हजुर, सबैजना होइन सकारात्मक रहौँ, यहाँको सुझाव चाहिँ त्यही छ। सकारात्मक तरिकाले हामीले सुझावहरू पनि दिन सकिन्छ, कुनै पनि कुराहरूलाई हामीले औल्याउन सकिन्छ, गल्ती कमी कमजोरी
अनि मान्छेको मन चाहिँ कस्तो रहेछ भने डिमोटिभेट गर्न भन्दा पनि मोटिभेट गरेर अझ तिमीले यो गर्न सक्छौ, यति कुरालाई मिलायो भने अझै राम्ररी गर्न सक्छौ भन्यो भने गर्न सकिन्छ। तर यो मन त मनै हो होइन, कतिपय नकारात्मक कुराहरूले होइन अरू मरेर लानु केही नै छैन छ र कसैलाई पनि नकारात्मक कुरा भन्दा पनि सकारात्मक तरिकाले एउटा सच्चिने मार्ग निर्देश गर्न सक्यो भने पक्का पनि हामी समृद्ध बन्न सक्छौँ, खुसी बन्न सक्छौँ, सुखी बन्न सक्छौँ।
धेरै धेरै धन्यवाद छ यहाँलाई यति महत्त्वपूर्ण समय आजको यो संक्रान्तिको दिनमा घरमा पाहुना पासो आउनुभयो होला होइन, नन्दाहरू चेलीबेटीहरू आउनुभयो होला, तैपनि हामीलाई यो महत्त्वपूर्ण समय दिनुभएको छ। यो समय संवादको निम्ति धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
हजुर, आदरणीय श्रोता, यति बेला यहाँले यो कुराकानी सुन्दै हुनुहुन्थ्यो गोर्खाली रेडियो 106 मेगाहर्जमा कार्यक्रम हो गोर्खाली विशेष। गोर्खाली विशेष आज यो हाम्रो आर्थिक वर्ष नयाँ दिन पनि हो, पहिलो दिन पनि हो र आजबाट हामीले आजको यो दिनमा विशेष गरेर आज शुक्रबारको दिनमा, शुक्रबार लक्ष्मीको दिन पनि हो भनेर पनि भनिन्छ र यो विशेष दिनमा हामीले एकजना लक्ष्मीसँग कुराकानी गर्यौं भन्दा पनि हुन्छ। र आज हामी विशेष त आजैबाट हाम्रो यो राज्यमा विभिन्न तह तब्कामा रहनुभएका विभिन्न व्यक्तित्वहरू जो आफ्नो देशलाई बनाउनका निम्ति लागिरहनु भएको छ, राज्यका विभिन्न अङ्गमा रहेर काम गरिरहनुभएका, आफ्नो योगदान दिइरहनुभएका व्यक्तित्वहरूसँगको कुराकानी आजको यो शुक्रबारको श्रृङ्खलामा रहनेछ। हुन त योभन्दा विगतमा पनि हामीले यस्ता खालका कार्यक्रमहरू सञ्चालन गर्दै आएका थियौँ र अब भने हामीले सातैवटा दिनमा फरक फरक खालका कार्यक्रमहरू प्रस्तुत योजना बनाएका छौँ र आजको दिनमा हामीले पोखरा महानगरपालिका वडा नम्बर 13 का वडा सदस्य सँगसँगै पोखरा महानगरपालिकाका न्यायिक समिति सदस्य रजनी परियार, जो आफैमा पनि एउटा सशक्त महिला हुनुहुन्छ र अलिकता अन्यायमा पर्ने महिला दिदीबहिनी होइन, जुन समुदाय चाहिँ त्यहाँ परेको छ ती समुदायलाई माथि उठाउनुपर्छ भन्ने उहाँको आवाज चाहिँ त्यहाँनिर बुलन्द हुन्छ। हामीले गर्न पर्ने त्यही हो, किनभने देशमा सबै फूलहरू फुल्न सक्यो भने मात्रै देश समृद्ध हुन्छ र यो सबै कुराहरू उहाँले चाहिँ गरिरहनु भएको छ। र समग्र आजको यो कार्यक्रममा उहाँले पोखरा महानगरपालिका वडा नम्बर 13 मा गरेका जति पनि विकासका कार्यहरू छन् ती कार्यहरूको बारेमा पनि हामीलाई सुनाइसक्नु भएको छ। त्यसैगरी न्यायिक समितिले गरेका राम्रा अभ्यासहरूका बारेमा पनि उहाँले हामीलाई जानकारी गराइसक्नु भएको छ। यहाँलाई यो कुराकानी सुनिसके पछाडि कस्तो लाग्यो, आवश्यक सल्लाह सुझाव दिनुहोला। जसले जुन जुन माध्यमबाट हामीलाई हेरेर साथ दिनुभयो, सुनेर साथ दिनुभयो, तपाई सम्पूर्णप्रति अन्तर्मनबाट धन्यवाद व्यक्त गर्दछु। पुनः जाने बेलामा आज संक्रान्तिको दिनमा सबैको दिन सुखद रहोस्, सबैको घरमा खुसी खुसी नै रहोस् र कसैलाई पनि दुःख नपरोस्। सबैजनाको मन तन सकारात्मक सोचका साथ अगाडि बढ्न सकौँ। यही परिकल्पना, यही कल्पना सहित प्राविधिक साथी हिरा गुरुङलाई धन्यवाद दिँदै आजका मेरा अतिथि मेरा प्रिय बहिनी रजनी परियार सहित म खिमा गुरुङ बिदा माग्छु। नमस्ते।